सुनाइ पाठ 13। मुना मदन। मुना मदन नेपाली साहित्यको अत्यन्त चर्चित कृति हो। मुना मदनको रचना महाकवि लक्ष्मीप्रसाद देवकोटाले गरेका हुन्। यस खण्डकाव्यमा महाकवि देवकोटाले मुना र मदनको मर्मस्पर्शी कथालाई कवितामा उतारेका छन्। उक्त खण्डकाव्यमा एक दिन मदन धन कमाउन भनी आफ्नी बुढी आमा र प्राण प्यारी पत्नी मुनालाई छोडेर लासा जाने कुरा गर्छन्। त्यस्तैमा मुना भन्छिन्,
नछाडी जानुहोस् हे मेरा प्राण अकेली मलाई, मनको वनमा ननिभ्ने गरी विरह जलाई, ननिभ्ने गरी विरह जलाई। लोचनका तारा हे मेरा प्यारा यो ज्योति बिलाए, के भन्नु भन्ने म केही थिइनँ विष नै पिलाए, प्यारा विष नै पिलाए।
यसरी अनेक बिलौना गर्दै मुना मदनलाई परदेश नजान आग्रह गर्छिन्, तर मदन भन्छन्,
हे मेरी मुना नभन त्यसो जुनमा फुलेकी, फर्कन्छु फेरि म चाँडै भन्ने किन हो भुलेकी। म बिसै दिन बसौँला लासा फर्कुला बिसै दिन, चखेवा फेरि आउँछ उडी बिहान कुनै दिन, भेटका बडा दिन।
लासा नगई नछोड्ने भएका मदनलाई मुनाले अन्तिम पटक यसो भन्छिन्,
फुलेको केश गलेको जिउ आमाको मायाले, बाँधेन हरे हजुरको पाउ मायाको छायाले, हजुर आमाको मायाले। जङ्गली देश व्यापारी भेष सङ्कट सहेर, के मिल्छ हरे तिनलाई छाडी लासामा गएर। हातका मैला सुनका थैला के गर्नु धनले, सागर सिस्नु खाएको बेस आनन्दी मनले, हे मेरा प्यारा अमिरी मनले।